Guys, welcome to my brand new vlog है। आज चाहिँ म गाउँ जान लागेको, टक्क लाएर है, टक्क लाएर भन्दै नभन्छु, जहिले पनि भनिरहेको हुन्छ। त्यही हो, म चाहिँ गाउँ जान लागेको, पूजा छ, त्यो भएर जान लागेको। म र अनि त्यहाँ दाइको छोरा मौसममा दुईजना भएर जान लागेको। त्यही हो, अब बाइकहरू निकालेँ, अब जुत्ताहरू लगाएर। बाइक चाहिँ यहाँ छ है, बाइक चाहिँ यहाँ छ टक्क लगाएर। अब टक्क राइड जानुपर्छ। बाटो चाहिँ लामो छ, त्यो अफ रोड अन रोड सबै छ। त्यही हो गाइज, अब यहाँदेखि म निस्किन्छु, बाटोमा के कसो हुन्छ म सबै देखाउँछु नि त। ल ल हुन्छ, ल गएँ है त। त्यही हो गाइज है, यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ है, यहाँदेखि उतासम्म।
पल्टिन्छ गाडी।
यहाँ चाहिँ पुरै एक्सिडेन्ट भएछ है, नमजा दाइले पुरै झमझुम गएछ। बाइकले झुक्काएर चाहिँ यस्तो भएर रहेछ यहाँ। अहिले चाहिँ हामी फाइनल्ली यतातिर सेरादेखि, कुस्मुसेरादेखि अलिक ओह्राइसक्यौँ। कुस्मुसेरा र राङखानीको बिचमा छौँ है हामी चाहिँ अहिले। यहाँ एकछिन रेस्ट गरेको है, पुलनिर यस्तो राम्रो रहेछ, यसो फोटोसोटो खिचौँ, यसो रेस्ट पनि हुन्छ भनेर। यहाँ चाहिँ मौसम छन्, आयो भने मौसम छन्, दुईजना भयो टक्क लगाएर यहाँ बसेछौँ। अब एकछिनमा जानुपर्छ। बाल पनि हेलमेट लगाएको कस्तो भयो है। त्यही हो, अब एकछिन यहाँ बस्छौँ, एकछिन रेस्ट गरेर फोटो खिच्छौँ, फोटो खिचेर अनि त्यसो एकछिनपछि यहाँदेखि हिँड्छौँ। अहिले टाइम चाहिँ 1 बजिसक्यो। त्यही हो गाइस, अब बाटोमा के के हुन्छ कस्तो हुन्छ बिस्तारै देखाउँदै जाँदै गर्छु म। गाइस हामी चाहिँ अहिले चाहिँ यहाँ यसो एउटा दुईवटा फोटो खिच्यौँ। यता मौसम छन्, यता हामी यहाँ चाहिँ मजाले बसेर पढिराखेको छन् है। खाने मुखलाई झुङ्गाले छेक्दैन भन् जस्तो। त्यही हो गाइस है, जहाँ बसे पनि पढ्न सकिन्छ है, पढ्नु मन भए चाहिँ। त्यही हो, अब हामी चाहिँ यहाँदेखि निस्किन्छौँ, यसो फोटो खिच्यौँ। मेरो चाहिँ बिहान खुट्टा मर्किएर आउने बेलामा डेन्जर दुखिराखेको, हिँड्नु भएको छैन है। बाइकमा चाहिँ केही त्यस्तो भएन, हिँड्दा चाहिँ डेन्जर दुखिराखेको छ। त्यही हो गाइस है, हामी चाहिँ फाइनली अहिले चाहिँ यहाँ नामलुक भन्ने माथि आइपुग्यौँ। त्यही हो, आएर चाहिँ अब यताउता भिडियोहरू खिच्यौँ है। You can C हिमाल चाहिँ दामी देखेछ है आज चाहिँ, यस्तो दामी देखेछ है। माछापुच्छ्रे मैले ड्रोन सट पनि हानेको छु, त्यो पनि म राखेको छु हेर्नु। त्यही हो गाइज, अब हामी चाहिँ यहाँदेखि जान्छौँ। त्यही हो, अब आउँदा रमाइलो भयो यताउता। त्यही हो, अरू के के हुन्छ म सबै देखाइरहेको छु। त्यही हो गाइज, अब चाहिँ हामी यहाँदेखि जान्छौँ।
बाटोहरू सबै चेन्ज भइसकेको रहेछ है। पिपलहरू तोडेर काटिदिनु भएछ, बाटोहरू सबै बनाएको रहेछ। हामी चाहिँ फाइनल आयौँ। कस्तो भयो मौसम यात्रा?
एकदम दर्दनाक।
मौसम चाहिँ बाइकमा चाहिँ फर्स्ट टाइम थियो, त्यही भएर राम्रो भएन यात्रा चाहिँ भन्दैछ नै मौसम चाहिँ। यो अब हामी चाहिँ घर आइपुग्नु लाग्यो। त्यही यो यात्रा चाहिँ आज अलि बाटो पनि त्यस्तै त्यस्तै थियो, हल्का धुलो थियो, धुलो चाहिँ खाइएन आज, खुसीको कुरा है, धुलो चाहिँ खाइएन। त्यही हो, अब चाहिँ घर आइयो, घर आएर फ्रेस हुनु पऱ्यो यताउता, त्यही हो है त गाइज। ल हामी चाहिँ पूजा गर्न जानु लागेको। जाडो चाहिँ एकदम जाडो छ है। अब पारितिर चाहिँ पारिक धारामा घाम लाग्दैछ है, you can C है, दामी छ है। पारिक धारा घाम लाग्दैछ, माथि जुन छ, माथि जुन टक्क लाएर दामी छ है सिन चाहिँ। म चाहिँ यहाँ भ्लग बनाउँदैछु आनन्दले है। त्यही हो गाइज, अब के के हुन्छ म बिस्तारै बिस्तारै सबै देखाउँछु। अब हामी यहाँदेखि जान्छौँ पूजा गर्नको लागि। यो गाइज है, हामी फाइनली अहिले चाहिँ सात बाटो आएको छौँ है, सात बाटो आएको छौँ। यता मौसम, यहाँ माइल बाबा हुनुहुन्छ, पूजा गर्ने माइल बाबाले हो। यहाँ किसन दाई हुनुहुन्छ। बाइक चाहिँ हिजो आएको यस्तो भयो है, यो फोहोर फोहोर भयो। त्यही हो गाइज, अब हामी यहाँदेखि चाहिँ गाडीमा जान्छौँ होला। अब गएर के कस्तो हुन्छ म सबै देखाउँछु। त्यही हो, हामी चाहिँ अब यहाँदेखि जान लाग्यौँ है, टक्क लगाएर। यहाँ दाइ हुनुहुन्छ, अन्त है त मौसम के भिडियो बनाउँदैछन् कि हो। यतातिर मौसम यता हेरिदिनु दाइ, यता हेरिदिनु।
हाई गरिदिनु। हाई हाई, ल ल, आज पनि फेरि म के अरे मुङडाँडा पूजा गर्ने हिँड्ने छ।
पहिला पनि भ्लगमा गरेको थियौँ है। त्यही हो, पूजा गर्ने गरेर हुन्छ। त्यो गाइज है, हामी चाहिँ अहिले फाइनल्ली यहाँ माथि आइपुग्यौँ। अहिले चाहिँ यहाँ बाटो खनेको थियो, त्यही भएर बाटो चाहिँ यस्तो छ है। झर्ने कहाँदेखि यहाँ अब यहाँ त्यहाँ अब जानु पर्ने यस्तो छ, त्यही भएर अब हामी जान लागेको। त्यही हो गाइज, अब जस्तो जस्तो हुन्छ जान लागेको। त्यही हो गाइज।
अब ऊ हाल्नु पर्छ है, खैर हाल्नु। पहिला पनि खाएको थियो, फेरि त्यहाँ पनि खान दिएको थियो।
प्रकाश दाइ के अरे यो धनुका?
धनुकाँड धनुष।
पहिला
सामान बनाउनु ढिलो हुन्छ क्या।
ढिलो हुन्छ
त्यही हो, हाम्रो चाहिँ यहाँ पूजा सुरु भयो, यहाँ पूजा गर्दै हुनुहुन्छ। यता किसन दाइले यहाँ खिर बनाउँदै हुनुहुन्छ। कान्छो दाइ राम्रोसँग सिक्नु है।
अहिले मैले सोध्छु फेरि।
यहाँ चाहिँ हरिदाई हुनुहुन्छ, यहाँ खिर बनाउँदै हुनुहुन्छ। त्यही हो, हामी चाहिँ यहाँ बनाएर टक्क पूजा गरेको हेर्दैछौँ, बसेछौँ। त्यही हो गाई चाहिँ हाम्रो चाहिँ यहाँ पूजा गरेर सिद्धियो। अब चाहिँ टक्क लगाएर पूजा गरेर प्रसादहरू खाएर अब चाहिँ हामी यहाँदेखि जान लागेको।
उल्टो नगर, त्यस्तै त्यस्तै मौसम मौसम हो, राजेशै बोलेको हाल्छ। रोटी हाल्छ, मौसमले रोटी खाने, पहिला चाहिँ चिया गर्छ है। रोटी खाँदैछ।
जबरजस्ती मारेर धोइहाल्छ हेराको पूजा गरान्थ्यौँ बेर।
त्यही हो, हाम्रो चाहिँ पूजा सिद्धिएर अब हामी जानु लागेको। कहाँ जानुभयो किसान दाइ?
यहाँ अलिकति
त्यही हो गाइज है, हामी चाहिँ टक्क लगाएर यहाँ दाइले यहाँ के के बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ टक्क लगाएर यहाँ उतै उ त्यो उसमा यहाँ चाहिँ म बनाउँदैछु है। यहाँ पाक्दैछ टक्क लगाएर यहाँ यतातिर पाक्ने अनि उतातिर पनि बनाउनु लाउनु भएको। त्यही हो, हाम्रो चाहिँ यस्तो हुन्छ यतातिर चाहिँ टक्क लगाएर गोठ, यो चाहिँ गोठ है, कुखुरा खोर यस्तो गोठ, यस्तै गाउँतिर चाहिँ यस्तै हुन्छ है। त्यही हो, अब चाहिँ यतातिर पनि बनाउनु थाल्नुपर्छ। यतातिर काट्ने बनाउने, पोलेर खाने सबै हुन्छ। यही खै मोसो त हटाउनु त्यो।
सरी।
यहाँ यस्तो हुनेछ है। त्यही हो, रमाइलो छैन त यता आएर नि त ल, रमाइलो छैन त। अनि पूजामा आज त्यही हो। यो गाई चाहिँ हामी चाहिँ अब यहाँ बेलुका पनि अझै पनि खानापिनमै छ है। अब टक्क लगाएर सनसेट हुँदैछ, यस्तो दामी हुँदैछ है, सनसेट हुँदैछ। यहाँ बनाउँदैछ, यता छोरी छ नि टक्क लगाएर। हामी चाहिँ यतातिर भित्र लग्नुहुन्न, त्यही भएर चाहिँ हामी चाहिँ बाहिरै बनाउन थालेको। त्यही हो गाइज, अब भ्लगहरू बिस्तारै बिस्तारै आइरहेको छ, अब त्यही हो, कन्टिन्यू भइरहेको छ। त्यही हो, अब अर्को भ्लग आउँछ। त्यही हो गाइज।